Welcome back to my YouTube channel. It's me Purnima Budhathoki. आज चाहिँ हामी स्वयम्भू जान आँटेको छौँ। अघि भर्खरै हामी चाहिँ पशुपति गएर आयौँ है। पशुपतिको चाहिँ भ्लग बनाइनँ मैले, यत्तिकै गयौँ हामी, छिटै गयौँ छिटै आइहाल्यौँ। सो टिका लागिरहेछ अझै। अब चाहिँ हामी स्वयम्भू जान आँटेको। स्वयम्भूबाट खोइ कता छ अरे मलाई चाहिँ थाहा छैन, बहिनीहरूलाई थाहा छ। त्यहाँ चाहिँ त्यो स्विङवाला, मतलब पिङवाला, पिङ केही समथिङ त्यस्तो छ अरे। सो हामी त्यहाँ जान्छौँ। भिडियो लास्टसम्म हेर्नु होला। अनि के भन्न चाहन्छु भने त्यही भिडियो लास्टसम्म हेर्नु होला। हामी जाँदा जान्छौँ, के के गर्छौँ म सबै हजुरहरूलाई भिडियोमा देखाउने छु। अब हामी निस्किन आँटेको। म चाहिँ रेडी भइसकेँ, अब बहिनी रेडी हुँदैछ। सो हिजो चाहिँ म मिरर मेज गएको थिएँ अनि बौद्ध गयौँ सबुसँग, एकदम रमाइलो भयो है, मजा आयो। आज नि रमाइलो गर्ने भनेर सोचिरहेको छौँ, हेरौँ कस्तो हुन्छ। अब बहिनी र म अनि बहिनीको साथी आउँदैछ, अनि हामी तिनजना भएर चाहिँ जान्छौँ। भिडियो लास्टसम्म हेर्नु होला गाइज, अनि इन्जोय गर्नु होला। सकेसम्म भिडियो राम्रो बनाउन ट्राई गरिरहेको छु। अब चाहिँ हामी निस्किन आँटेको है, एकैचोटि स्वयम्भू गएर भेट्छु गाइज, बाई बाई। गाइज हामी चाहिँ स्वयम्भू आइपुगेको छौँ। मेरो बहिनी सोनिया बुनुलाई चाहिँ अलिक टाइम लाग्ने भएकोले बुनु अब पठाउमा आउँछ। हामी चाहिँ आइपुगेको छौँ। अब हामी यहाँ एकछिन घुमेर हामी सिङ्गल ट्री हिल होइन, सिङ्गल ट्री हिल जान्छौँ। लोकेसन सोध्दै यहाँ कसैलाई पनि थाहा छैन, स्वयं हेर्न सक्नुहुन्छ। ऊ त्यहाँबाट जाने रहेछ क्या,
मैले थाहा पाइसकेँ।
बाहिर निस्केको यहाँबाट अब यतातिर साइडमा जान्छौँ, फोटो खिच्छौँ। त्यतिन्जेलमा सोनिया बुनु पनि आइपुग्छ अनि हामी जान्छौँ। स्वयम्भूको चाहिँ हामीले जस्ट बाहिर बाहिर मात्र घुम्यो, वहाँ माथि जानु पर्थ्यो, फेरि माथि गयो भने उता फेरि जान ढिलो हुन्छ, त्यही भएर यहाँ बाहिर बाहिर घुम्यो।
केक खाने हो, केक खाऊँ न।
हामीले चाहिँ यहाँ फोटोसोटो खिच्यौँ, भिडियो सिडियो बनायौँ है। अब चाहिँ हामी जान आँटेको, अब बुनु पनि आइपुग्न आँटो अनि हामी जाने हिल जान्छौँ हामी। त्यहाँ चाहिँ स्विङ छ, भिडियो हेरिराख्नु होला, म सबै देखाउने छु हजुरलाई। लास्ट हिँड्नुपर्छ त्यहाँ चाहिँ, लगभग 1 आवर जति नै हिँड्नुपर्छ होला। एकछिन लागि म मेरो भिडियो पज गर्छु, भिडियो हेरिराख्नु होला। फाइनली सोनिया बुनु पनि आइपुगेकी छिन्।
हेलो।
कति टाइम लाग्यो हाम्रो आउनु?
अनि जाम छ।
पठाउनु आएको होइन? सो गाइज अब चाहिँ हामी जान्छौँ सिङ्गल ट्री हिल, त्यहीँ गएर भेट्छौँ हामी। बाई। हामी सिङ्गल ट्री आइपुगेको छौँ। यहाँ ठ्याक्कै यहीँसम्म मात्र जाँदो रहेछ ट्याक्सी चाहिँ।
अब भर्याङ चढ्न बाँकी छ।
अब हामी चाहिँ भर्याङ चढ्दै जान्छौँ। कति भर्याङ, कति 30वटा भर्याङ छ अरे, हिँड्नुपर्छ।
अब माथि पुगेपछि कन्टिन्यू गरौँ ल।
सो
चढ्नुपर्छ।
चढ्नुपर्छ भर्याङ। ट्याक्सी चाहिँ यहीँसम्म मात्र जाने रहेछ, यहाँभन्दा अब माथि भर्याङ चाहिँ हिँड्दै हिँड्दै जानुपर्ने रहेछ गाइज।
ल गाइस, अब चाहिँ हामी माथि चढ्ने।
ल
कस्तो फ्ल्याट
के साह्रो यस्तो छ त, पुरै यस्तो नि हो।
भर्याङ पनि देखाइदियो। अहिले झर्ने बेलामा चाहिँ हात के अरे चप्पल हातमा बोक्नुपर्छ।
सो गाइज अब माथि पुगेर भेट्छु म।
हजुरहरूलाई भ्यू कस्तो राम्रो छ।
फाइनली आइपुग्यौँ। वा गल्यौँ। यहाँको छ त भ्यू। यहाँ मन्दिर नि छ सानो।
एउटा यसरी बनाउनु न, त्यो -0.5 एक्समा राखेर क्या भ्यू राम्रो आउँछ नि।
कसरी
खोइ ट्राई गरौँ।
यो वाला? यहाँको भ्यू चाहिँ एकदम बबाल छ गाइज। अब हामी जाँदैछौँ, त्यहाँ काउन्टरमा टिकट काट्नुपर्छ।
यहाँ चाहिँ यस्तो रहेछ, हुँदो रहेछ।
त्यो चाहिँ राम्रोवाला रहेछ।
त्यहाँ पर सिङ्गलवाला, यहाँ चाहिँ टिकट लिइसक्यो। अब कतिमा पालो हाम्रो?
284।
284 र 285 पछि हाम्रो पालो। जाऊँ न उतै।
जाऊँ न एउटा यहाँ।
यसरी।
कस्तो डर लाग्छ।
अँ, डर लाग्ने रहेछ है। हामी चाहिँ यो खेल्न आँटेको, त्यो नखेल्ने सिङ्गलवाला, हामी डबलवाला खेल्ने। यी दुइटै सँगै बस्छन्, म चाहिँ सिङ्गल। लास्ट भिड हुने रहेछ।
गो।
यसपछि चाहिँ मेरो पालो guys. I am so excited.
अनि कसरी गरिदिनु भनेको क्या? अहिले दिदीले उडाइदिनुहुन्छ नि फेरि। छोड, यतिकैबाट हुन्छ। पक्न एकचोटिसम्म हो के? मान्छे मान्छे आउँछ।
I know I would be nothing without you. So lean on me whenever you have to, my dearest friend. I love you more than I can.
अब चाहिँ बहिनीहरूको पालो। यिनीहरू रेडी? डर लाग्छ छैन? डराइ दिपा। डर समातो, डर। हाम्रो पालो चाहिँ सकिसकेको छ, अब हामी जान्छौँ। मलाई डर चाहिँ लागेन कि, तर केही लागेन मलाई त डर।
मलाई डर त म त रिगटा।
तँलाई? तर एकदम मजा आउँछ गाइज, एकचोटि यहाँ आएर ट्राई चाहिँ गर्नु है। सो गाइज, यहाँ चाहिँ एकदम हावा चलिरहेछ, चिसो चिसो छ। तँलाई मजा आयो खेल्दा?
यो डराइ धेरै।
यो एकदम डर छिर्यो नि त। म त खासै डर लागेन है, तर एकदम रमाइलो हुने गाइज, एकचोटि आउनु, ट्राई गर्नु। सिङ्गल ट्री ट्रीमा हावा आएर हावा एकदम चलिरहेको छ गाइज। मान्छे उडाउनु पर्छ। अब हामी एकछिनमा निस्किन्छौँ, यहाँ फोटोसोटो खिच्छौँ अनि हामी निस्किन्छौँ। चाहिँ भर्याङ झर्दैछौँ, अघिको भर्याङ कस्तो छ नि। भिडियो नबनाऊँ होला अहिले, फेरि लडेर म एकैचोटि मेरो हात खुट्टा सबै भाँचिन्छ। यिनीहरूको अझै फोटो खिचिदिनु पर्ने रे। सो गाइज, अब चाहिँ हामी यहाँबाट फर्किँदैछौँ, अब जाँदैछौँ। यस्तै हो, आज हल्का भन्नाले रमाइलो भयो। भिडियो चाहिँ कस्तो भयो थाहा छैन गाइज, अब सकेसम्म राम्रो बनाउने ट्राई गरिरहेको छु।
तपाईँहरूलाई इन्टरटेन गर्ने कोसिस जारी छ।
एकैचोटि म हजुरलाई घर गएर भेट्छु। त्यही हो, म अब घर गएर भेट्छु। सो गाइज, म चाहिँ घर आइपुगेँ। फोनमा चार्ज थिएन, एकछिन फोनमा चार्ज गरेर म फ्रेस भएर ड्रेस चेन्ज गरेर मैले फेरि भिडियो बनाएको। आज एकदम रमाइलो भयो है। त्यहाँ एकदम मजा आउने रहेछ, तर धेरै भिड हुने। सो तपाईँहरू पनि जानु होला, इन्जोय गर्नु होला, एकदम रमाइलो ठाउँ छ। त्यहाँ पिङमा एकदम छुट्टै खालको एक्सपिरियन्स, मतलब छुट्टै फिल हुन्छ है त्यहाँ पिङ खेलेपछि चाहिँ। त्यही हो गाइज, कस्तो लाग्यो मेरो भ्लग कमेन्टमा भन्नुहोला and like, comment, share and subscribe गर्नुहोला। अनि प्लिज गाइज, मेरो इन्स्टामा फलो गर्नुहोला, यहाँ साइडमा राखिदिन्छु म। सो त्यही हो, सब्सक्राइब गर्नुभएको छ भने प्लिज सब्सक्राइब गरिदिनुहोस्। अलरेडी सब्सक्राइब गर्नुभएको छ भने चाहिँ thank you so much भन्न चाहन्छु। फेरि फेरि पनि म यस्तै भ्लगहरू लिएर हजुर सामु आउने नै छु। त्यसको लागि हजुरहरूले मलाई धेरै माया गर्नुपर्छ। सो अब म मेरो भिडियो इन्ड गरिरहेको छु। Thanks for watching and love you all. Bye bye.